उहिले युवा छँदा हलो पनि जोत्थेँ। मैले जोत्ने राँगाहरू अलिक भर्खरका र कलिला कलिला तन्दरी राँगाहरू थिए। केहीमा हलो अड्कियो भने हलो भाँचियो, राँगाले थाहै पाउँदैन, बडाङ बडुङ पारिदिन्छ। केहीले रोक्न नसक्ने हाम्रा प्रदेश 1 र 2 का हेर्नुहोस् त जवानहरू। केहीले अड्काउन खोज्यो विकास भने अड्काउन खोज्ने कता पुग्छ, तर उहाँहरू रोके। त्यो युवा जोस मान्छे युवा, तर पुरानो अनुभव भइसक्यो, खारिएका माझिएका के बोकेर हिँडेको भनेको आज हामीले साझा घोषणापत्र जारी गरेका छौँ। एमाले र माओवादी केन्द्रले साझा घोषणापत्र जारी गरेका छौँ। मैले अघि भने यो घोषणापत्र भन्दा त हामीले चुनाव घोषणापत्र नै भनेका छौँ, तर यो चुनाव घोषणापत्र मात्रै होइन, यो देश बनाउने घोषणापत्र, देश विकासको घोषणापत्र, देशको समृद्धिको घोषणापत्र, राष्ट्रियताको रक्षा सम्वर्धन यसको घोषणापत्र। नेकपा एमाले र माओवादी केन्द्रले आफ्नो आफ्नो समयमा विभिन्न समयमा एक्ला एक्लै यस देशलाई हल्लाएका पार्टीहरू हुन्। दुईटै एकजुट भएर बनाउँछौँ भनेपछि कसले थाम्छ? अनि आत्तिँदैन, आत्तिएर रुवावासी गर्छन्, कराउँछन्, हताशाहरू पोख्छन्। अनि अलिक पछि उनीहरूले भन्छ अङ्गुर अमिलो छ। अलिक पछि मङ्सिर 21 गते पर्खनुहोस्, त्यसपछि भन्छन् अङ्गुर अमिलो छ। अहिले म धेरै हच्काउन बिच्काउन चाहन्न, तर नेपाल अगाडि बढ्यो हामीले घोषणा गरिसक्यौँ आज संयुक्त रूपमा दुईटा पार्टी। अहिलेसम्म कङ्ग्रेस दोस्रो पार्टी हो अहिलेसम्म। अब नेपाली कङ्ग्रेस दोस्रो पार्टीमा कायम रहने समय धेरै छैन। उम्मेदवार त उठाउँछ कताबाट ल्याएर पोखिएर। नीति छैन, कार्यक्रम छैन, विचार छैन, सिद्धान्त छैन, उद्देश्य छैन, के गरौँ भन्ने छैन, खाउँ खाउँ र लाउँ लाउँ मात्रै छ। यो देशका जनता खाउँ खाउँ र लाउँ लाउँका पछाडि कुदिदिनु पर्ने, त्यसका निम्ति तिनले फिजाएका भ्रमहरू सुनिदिनु पर्ने, ती भ्रमहरू मानिदिनु पर्ने, अनि धोद्रो नफल्ने, काम नलाग्ने, सुकिसकेको पात झरेको हाँगा टुटिसकेको रुखमा बटाल्नु पर्ने। हाम्रो एकता देशका लागि, हाम्रो एकता जनताका लागि, हाम्रो एकता विकासका लागि, राष्ट्रिय एकताका लागि, स्थिरता, स्थायित्व र शान्तिका लागि र देशको समृद्धिका लागि। कृषिको आधुनिकीकरणका कुरा हामीले भनेका छौँ, उद्योगको कुरा भनेका छौँ, व्यापारको कुरा भनेका छौँ। हाम्रो घोषणापत्रले सम्पूर्ण कुराहरू भनेको छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, घोषणापत्रका बुँदा बुँदा लिएर तपाईँहरू जानुहोस्। लोकतन्त्रको सवालमा, राष्ट्रियताको सवालमा, सामाजिक न्याय समानताको सवालमा, सामाजिक सुव्यवस्थाको सवालमा, सुशासनको सवालमा, हरेक कुरामा हाम्रा नीतिहरू संयुक्त राष्ट्रसङ्घले तय गरेको दिगो विकास लक्ष्य जो 2016 देखि 30 सम्म छ, त्यो 30 भित्र हामीले त्यस लक्ष्यलाई पुरा गर्नुपर्छ भनेर हाम्रो कार्यक्रम र संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्यलाई हामीले जोडेर अगाडि बढाएका छौँ। अघि पनि मैले त्यहाँ घोषणा गरिरहँदाखेरि पनि भने, समग्र सामाजिक विकास, आर्थिक विकासको सन्दर्भमा हाम्रो घोषणापत्रको 5औं नम्बर बुँदाले त्यसलाई व्याख्या गरेको छ। त्यसको 11औं बुँदामा हामीले स्पष्टतः संयुक्त राष्ट्रसङ्घले सन् 2016 देखि 2030 को लागि 15 वर्षीय दिगो विकास लक्ष्य जुन तोकेको छ, त्यो दिगो विकास लक्ष्यसँग तालमेल गरेर त्यो अभिभारा, त्यो कर्तव्य हामी पुरा गर्ने र हामी त्यसबाट अलग हुन सक्दैनौँ। दुनियाँले त्यो लक्ष्य पुरा गर्ने, गरिबी निवारण गर्ने, शिक्षा स्वास्थ्यका क्षेत्र।
पूर्वाधार विकासमा उन्नति गर्ने, टुरिज्ममा उन्नति गर्ने, तर नेपाल पछाडि पर्ने र नेपालले त्यो लक्ष्य पुरा नगर्ने हुन सक्दैन। हाम्रा विरोधीहरू के हो त्यो दिगो विकास लक्ष्य भने के हो भनेर सोध्दै होला नै। के हो दिगो विकास लक्ष्य? दिगो विकास लक्ष्य उनीहरूको लाउँ लाउँ खाउँ खाउँभित्र पर्दैन, जनताको लाउँ लाउँ खाउँ खाउँभित्र पर्छ, त्यो देशको विकासभित्र पर्छ त्यो। त्यसकारण उनीहरूलाई त्यसको जानकारी पनि हुँदैन, सरोकार पनि हुँदैन। हामी देशको विकास संयुक्त राष्ट्र सङ्घ विश्व समुदायसँग मिलेर 21औं शताब्दीको गतिमा नेपाललाई अगाडि लान चाहन्छौँ।
म त भन्छु कम्युनिस्टको शासन आयो भने त रुनै पर्दैन। हिजो 100 रुपियाँ ज्येष्ठ नागरिकलाई भत्ता दिने मनमोहन अधिकारी, एमालेको आदरणीय अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा 2000 पुर्याउनु भयो। अहिले हामीले भनेका छौँ वाम गठबन्धनको बहुमतको सरकार आयो भने प्रत्येक महिना हामी 5000 पुर्याउँछौँ। अनि हाम्रा बाआमा बाजे बजैहरूले रुनै पर्दैन, रुनै पर्दैन। एकल महिलाहरूले पीडित भएर बस्नु पर्दैन, हेपिएका अल्पसङ्ख्यकहरू ती जनताले हेपिनु पर्दैन। रुने स्थिति कहाँ आउँछ? त्यसकारणले काङ्ग्रेसहरू रुन पनि पाइँदैन होइन, कम्युनिस्टको शासनमा त जनताले रुनै पर्दैन।